नमस्कार साथीहरू, अर्जुन सुनार युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज फेरि एउटा नयाँ भिडियो लिएर तपाईहरुमाझ आएको छु। आज मैले एकदमै सजिलो तरिकाबाट दुईटा कुरा तपाईलाई सिकाउन गइरहेको छु। यदि तपाईले युट्युब चलाउनुहुन्छ आफ्नो मोबाइलबाट र युट्युब हेरिरहँदाखेरि अरू काम गर्नलाई चाहिँ तपाईलाई गाह्रो भइराखेको छ भने र युट्युब पनि चलोस् र अरू काम पनि गरौँ भन्ने लाग्छ भने अथवा युट्युबमा अडियो गीतहरू सुन्दै अनि तपाईले काम गरौँ कसरी भन्ने लाग्छ अथवा भिडियो पनि हेर्दै काम पनि गरौँ भन्ने तपाईलाई लागिरहेको छ भने तपाईले यी दुईटा तरिका तपाईले अपनाउन सक्नुहुन्छ। यसको माध्यमबाट चाहिँ तपाईले सजिलैसँग मोबाइलमा काम गर्दै युट्युब चलाउन पनि सक्नुहुनेछ। युट्युबमा भिडियो हेर्न अथवा अडियो सुन्न तपाईले सक्नुहुन्छ। तपाईलाई सर्वप्रथम जानकारी गराउँछु, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै भएको घन्टी पनि बजाउनुहोला, जसले तपाईको मोबाइलमा हाम्रा नयाँ नयाँ भिडियोहरू सजिलै प्राप्त हुनेछन्। र लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। र आउनुहोस् अब विषयवस्तुतर्फ प्रवेश गर्छु। तपाईलाई सुरुमा मैले ब्याकग्राउन्डमा अडियो, युट्युबको अडियो बजाउँदै काम कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउँछु। त्यसको लागि तपाईले सबैको मोबाइलमा हुने यो क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईले सर्च गर्नुहोस् www.youtube.com भनेर तपाईले सर्च गर्न सक्नुहुनेछ। अनि यसलाई सर्च गरिसकेपछि एउटा कम्प्युटरमा जस्तै गरेर एउटा युट्युब ओपन हुन्छ र यहाँबाट तपाईले ओपन गरिसकेपछि तपाईलाई अब आफूलाई मनपर्ने गीत तपाईले यहाँ सर्च बक्समा गएर सर्च गर्न सक्नुहुन्छ अथवा कुनै पनि तपाईले भिडियोहरू हेर्न सक्नुहुन्छ। र त्यसलाई तपाईले त्यसभन्दा अगाडि यहाँ थ्री डट भएको ठाउँमा माथिपट्टि तपाईले क्लिक गरेर यसलाई डेस्कटप साइट गराउन चाहिँ नबिर्सनुहोला। डेस्कटप साइट गरिसकेपछि यसरी तपाईको आइकन खुल्ने हुन्छ। अब यहाँबाट तपाईले कुनै पनि भिडियो सर्च गरेर तपाईले जस्तो यहाँबाट तपाईले सर्च गर्न पनि सक्नुहुन्छ, नभए यहीँको कुनै गीत पनि तपाईले बजाउन सक्नुहुन्छ। तपाईले मानौ यो गीत तपाईले ओपन गरेर हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने यसरी चाहिँ तपाईको भिडियो ओपन हुने हुन्छ। अब तपाईले यो ओपन भएको गीतलाई, यसरी बजिराखेको गीतलाई चाहिँ तपाईले अब ब्याकग्राउन्डमा बजाएर अडियो मात्रै सुनेर मैले अरू काम गर्छु भन्ने लाग्छ भने तपाईले यसलाई ओपन गर्नुहोस् अनि यसलाई मिनिमाइज गर्नुहोस्। तपाईले मिनिमाइज गरिसकेपछि तपाईको यसरी पुरानो ठाउँमा फर्किन्छ र तपाईले एकचोटि यो माथिबाट यो कर्सरलाई तान्नुहोस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईको यो गलबन्दी भनेर गीत र अनि तपाईको गीतको दिइराखेको छ र यहाँ गएर तपाईको रोकिराखेको गीतलाई चाहिँ तपाईले प्ले गर्न सक्नुहुन्छ। यसो गरेर प्ले गरेपछि अब तपाईले सजिलैसँग अरू अरू काम गर्न सक्नुहुन्छ र तपाईले गीत पनि बजिराखेको छ, अडियो पनि बजिराखेको छ। यसरी तपाईले सुन्न सक्नुहुन्छ। यसरी तपाईले यहाँबाट सुन्ने बन्द गर्ने तपाईले गर्न सक्नुहुन्छ सजिलैसँग। यो तपाईलाई युट्युबमा अडियो, युट्युबलाई चाहिँ अडियो बनाएर चाहिँ ब्याकग्राउन्डमा राखेर सुन्दै काम कसरी गर्ने भन्ने कुरा भयो। र अर्को तरिका सिकाउँछु, होइन म भिडियो नै हेर्छु, भिडियो हेर्दै काम गर्दै गर्छु, सानो ब्याकग्राउन्डमा चाहिँ भिडियो बजिदिए हुन्थ्यो भन्ने तपाईलाई लाग्छ भने तपाईले त्यसको लागि अर्को एउटा ब्राउजर तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर तपाईले युसी ब्राउजरलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोस्, सजिलैसँग तपाईले युसी ब्राउजर भेट्नुहुन्छ, सर्च गर्नुहोस् र त्यसलाई इन्स्टल गर्नुहोस्। मेरोमा इन्स्टल भइसकेको छ, त्यसकारण यहाँ ओपन भनेर देखाएको छ, तपाईलाई इन्स्टल देखाउँछ। इन्स्टल गर्नुहोस् अनि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईलाई यहाँ केही अप्सनहरू माग्छ, त्यसलाई एग्री गरिदिनुहोस् र तपाईको यसरी इन्टरफेस खुल्छ। यहाँबाट तपाईले गुगल सर्च गर्न सक्नुहुन्छ, फेसबुक चलाउन सक्नुहुन्छ, ट्विटर, जीमेल सबै कुराहरू तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो ब्राउजर रहेको छ। यहाँबाट न्युजहरू पनि हेर्न सक्नुहुन्छ, धेरै तरिकाका छन्, तपाईले आफूले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। यहाँ बाहिरै पनि युट्युब भनेर आएको छ, यो युट्युबलाई तपाईले यसरी खोल्न पनि सक्नुहुन्छ, ओपन गर्न सक्नुहुन्छ। र यहाँ गएर यहाँ दुईवटा सर्च बक्स रहेका छन् र यो युट्युबको सर्च बक्स चाहिँ तलको रहेको छ, माथि चाहिँ गुगलको सर्च बक्स रहेको छ। तल युट्युब सर्च बक्समा तपाईले आफ्नो मन परेको गीत खोज्न सक्नुहुन्छ, जस्तै नेपाली सङ भनेर तपाईले टाइप गर्नुभयो भने नेपाली गीतहरू यसरी आउँछन्। र तपाईले अब यो गीत बजाउन खोजिरहनु भएको छ भने तपाईले यसलाई ओपन गर्नुहोस्। यसरी गीत बजिराखेको हुन्छ र तपाईले यसरी बजिरहेको गीतलाई यसलाई ब्याकग्राउन्डमा भिडियो पनि थोरै हेर्दै काम गर्दै गर्छु भन्ने सोच्नु भएको छ भने अब तपाईले यसलाई प्ले राख्नुहोस् र यहाँ तलपट्टि तपाईले देख्न सक्नुहुन्छ एउटा यो ब्याकग्राउन्डमा कोठाभित्र सानो कोठा भएको तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले यसलाई क्लिक गर्ने बित्तिकै यसरी चाहिँ यो सानो ब्याकग्राउन्डमा आइसकेको छ, तपाईले देखिरहनु भएको छ। र यो ब्याकग्राउन्डमा आइसकेपछि तपाईले यसलाई बजाउनुहोस् र यसलाई तपाईले मिनिमाइज गरिदिनुहोस्। मिनिमाइज गर्ने बित्तिकै यो एउटा सानो बक्स तपाईले देख्न सक्नुहुन्छ, यसरी आएको छ। अब तपाईले आवश्यकता अनुसार जहाँ पनि राखेर तपाईले यसलाई हेर्न सक्नुहुन्छ। यसरी यो पज भएको छ, यसलाई एकचोटि क्लिक गरिदिनुहोस्। यस्तो गरेर तपाईले मजासँग चाहिँ भिडियो पनि हेर्दै अरू अरू फेसबुक चलाउने, अरू अरू साइटहरू चलाउने, अरू अरू काम गर्न तपाईले सक्नुहुन्छ। अत साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि तपाईहरूले जान्नुभएको, बुझ्नुभयो भन्ने लागेको छ। र हाम्रो भिडियो तपाईले आज मात्रै हेर्नुभएको हो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरूको साथमा फेरि तपाईहरू समक्ष उपस्थित हुनेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ। नमस्कार।